अनि एकछिनमा त झुरुक्कै एउटा कालो मान्छे है ले चाहिँ ठुलो त्यो जर्किन चाहिँ अब झुरुक्कै उचालेर काँधमा बोकेर त्यो धरेनतिर एकछिनमै गएर अलप भयो कि। अनि
अब डेट एक्सपायर भएको भन्ने हाम्रो अनुमान हो, जो यसको भग्नावशेष यहाँ देखिराखेको छ।
भएको त्यो अदृश्य केले अब त्यो आवाजले पछाएको होइन। अनि त्यस खालको सबैले महसुस गरेको छ।
केही हड्डी जस्तो देखिएको छ र यो भग्नावशेषहरू पक्कै पनि।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
प्रिय दर्शक महानुभावहरू, यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका 5 नम्बर वडा अवस्थित रहेको खास गरी कुलुङ जातिको एउटा आस्थाको केन्द्र अर्थात् पवित्र धार्मिक स्थल पोम्लालुङ आइपुगेका छौँ। पोम्लालुङ कुलुङ भाषामा राखिएको नाम हो। पोम्ला भन्नाले आत्मा र लुङ भन्नाले ढुङ्गा। एउटा आत्मा राख्ने अर्थात् आत्मा पवित्र जुन कुलुङ जातिको मृत्युवरण पछाडि मृत आत्मालाई पठाउने एउटा पवित्र स्थलको रूपमा पनि यो पोम्लालुङलाई चिनिन्छ र यसरी नै यसको नामाकरण पनि भएको इतिहासहरू भेटिन्छ। र खास गरी पोम्लालुङ निकै एउटा ठुलो ओढार रहेको छ। त्यही ओढारभित्र, त्यही गुफाभित्र रहेर हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। केही भग्नावशेषहरू हामीले भेटिरहेका छौँ र विशेष गरेर खास गरी कुलुङहरूको पुर्खा राताप्खुका दुई भाइ छोराहरू ऋतिबेल जेठा र वारेन्दु काचीबुई कान्छा छोरा जो शिकार खेल्दै आउने क्रममा यही ओढारमा लामो समयसम्म बसोबास गरेको इतिहासहरू भेटिन्छ। र त्यो वारेन्दु काचीबुई राताप्खुको कान्छो छोरा यही मृत्युवरण गरिसके पछाडि, देह त्याग भए पछाडि उसको अन्तिम देह संस्कार अर्थात् अन्तिम संस्कार यही उसको बुवा राताप्खुले गरिसके पछाडि अन्तिम वचनबद्धता तिमीलाई भेट्न हाम्रो शाखा सन्तानहरू कुलुङ जातिहरू जुन ठाउँमा पुगे पनि, जुन भूगोलमा पुगे पनि यही आउनेछौँ भनेर चाहिँ वचनबद्धता, अन्तिम वचनबद्धता दिएको कारणले गर्दाखेरि विश्वमा जुनसुकै ठाउँमा कुलुङ जाति छरेर रहे तापनि यही ठाउँमा अन्तिम अवस्थामा मृत्यु पछाडि आफ्नो मृत आत्मालाई सतीपुजको माध्यमबाट यही पठाउने काम गरिन्छ। र यतिखेर हामी पोम्लालुङको जुन दृश्य अवलोकन गर्न आइपुग्दाखेरि हामी माझ हाम्रो 5 नम्बर वडाका महाकुलुङ गाउँपालिका 5 का वडा अध्यक्ष महल सिंह लोहाते कुलुङ पनि हुनुहुन्छ। उहाँसँग केही हामी संवाद गर्नेछौँ र यता पछाडिपट्टि हामीले तपाईँलाई देखाइरहेका छौँ केही भग्नावशेषहरू पनि देखिएको छ, केही हड्डी जस्तो देखिएको छ र यो भग्नावशेषहरू पक्कै पनि हाम्रा पिता पुर्खाहरूको हुनुपर्छ भन्ने हामीलाई लागेको छ र यसको विषयमा पनि केही हामी वडा अध्यक्षज्यूसँग जानकारी लिनेछौँ। वडा अध्यक्षज्यू, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
सन्चै छ हजुर।
आज फरक खालको एकदमै अर्ग्यानिक खालको हामी चाहिँ इन्टरभ्यू गर्दैछौँ गुफाभित्र बसेर।
हजुर, पक्कै पनि। त्यहाँ हजुरले जो अहिले रिपोर्टिङ गर्दै गर्नुहुन्छ, म पनि ठ्याक्कै यहाँ थुप्रै साथीहरूले भन्नुभएको थियो, जस्तो पोम्लालुङमा चाहिँ यहाँनिर हामी संरक्षण गरिरहेको छौँ। यहाँ संरक्षण गर्दै गर्दाखेरि यहाँ चाहिँ धेरै बिमारी भएको, धेरै चाहिँ यहाँ चाहिँ एकदम भर्जिन ल्यान्ड होइन, यहाँ चाहिँ कहीँ कतै अपवित्र भयो भने पनि बिमारी हुन्छ भन्ने जो थियो, त्यो चाहिँ थुप्रै साथीले भने अनुसार आज ठ्याक्कै यहाँ आइपुग्दाखेरि यहाँ स्थलगत हेर्दाखेरि चाहिँ हो रहेछ। यहाँ जमानामा जो अघि हजुरले भन्नुभयो जस्तै अब हाम्रो कुलुङ पुर्खाहरू चाहिँ शिकार खेल्दै खेल्दै अब यहाँ आउँदाखेरि यहाँ धेरै लामो समय बस्ने क्रममा चाहिँ अब डेट एक्सपायर भएको भन्ने हाम्रो अनुमान हो, जो यसको भग्नावशेष यहाँ देखिराखेको छ। जो हजुरले यसलाई पनि जुम गरेर हेर्न सक्नुहुन्छ, देखाउनुहुन्छ, त्यो कुरो चाहिँ हामीले ठ्याक्कै देखिराखेका छौँ।
पक्कै
यो वास्तविकता चाहिँ
जस्तो अब यहाँ चाहिँ अलिकति पवित्र ठाउँ होइन, एकदमै स्वच्छ ठाउँ, यहाँ अलिकति जुठो भयो भने दुख बिराम हुने भन्ने कुराहरू पनि आयो। यहाँबाट रेस्क्यु गरेका कुराहरू पनि यहाँबाट चाहिँ बिरामी भएर जो यो अहिले घेराबार भइरहेको छ, संरक्षण भइरहेको छ पोम्लालुङ होइन, त्यो कुराहरू हामीले बाहिर सुन्न पायौँ। खास के भएको थियो, कतिजना बिरामी भयो कामदारहरू?
पक्कै पनि हामीले यो महाकुलुङ गाउँपालिका अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकारको थुप्रै सहयोगबाट चाहिँ हामीले यो संरक्षण गरिरहेका छौँ, वडाले पनि गरिरहेका छौँ। त्यो अन्तर्गत चाहिँ यहाँ काम गर्ने क्रममा थुप्रै समस्या जस्तो बिमारी हुने, अब कतिपय चाहिँ यहाँको जो अब सिमे बुमे जो हामीले बुझ्छौँ त्यो लागेको भन्ने हो। तर पक्कै पनि यो भर्जिन ल्यान्डमा चाहिँ जो हामीले भनेको चाहिँ यहाँ पहिले त त्यो कोही पनि आएको थिएन, अहिले त थुप्रै आउँदै आउँदै गर्दाखेरि पक्कै त्यसले काहीँ इफेक्ट पारेको भन्ने हो। त्यसमा चाहिँ मैले अघिल्लो दुई चारवटा यस्तै हामीले संरक्षण गर्ने क्रममा चाहिँ योजना चलायौँ। त्यो योजना चलाउने क्रममा चाहिँ अब हेलिकप्टरै ल्याएर उद्धार गरेको चाहिँ होइन, तर यहाँ आएर चाहिँ थुप्रै बिमार भएको, कोही कसैले तर्साएको, कसैले चाहिँ राति काम गरेर चाहिँ सुतेको अवस्थामा चाहिँ यहाँ चाहिँ खास मासु खानु हुँदैन भन्ने चाहिँ यो एरियामा चाहिँ कतिले चाहिँ सुँगुरको मासु पकाएर खाँदाखेरि चाहिँ रातभरि निन्द्रा बिग्रेको त्यस्ताहरू भएर पछि बिमार भएर चाहिँ फर्किएको भन्ने कुरो छ। पक्कै त्यो चाहिँ योजना चलाउने साथीहरूले चाहिँ पक्कै थाहा छ र मैले चाहिँ सुनेको मात्रै, आफूले ठ्याक्कै देखेको छैन, त्यो बेला मेरो कार्यकाल थिएन। बिचमा पनि हामीले गऱ्यौँ, तर साथीहरूले चाहिँ
जस्तो यसपालि पनि केही कामदारहरू चाहिँ बिरामी भएर फर्किएको भन्ने छ नि होइन?
हजुर त्यो चाहिँ अहिले जो साथीहरूको मुखमा त सुनिराखेको छ। अघि अस्ति हामी आउँदाखेरि त्यो कुरा गर्नुभएको छ, ठ्याक्कै त्यो व्यक्तिसँग चाहिँ म भेटेको छुइनँ, तर उहाँले कुरा गर्दा चाहिँ त्यो चाहिँ हो भन्ने कुरा गर्नुभएको छ।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, यो एउटा साँच्चीकै एकदमै स्वच्छ पवित्र ठाउँ होइन, यहाँ जुठो गरियो भने चाहिँ दुख बिराम हुन्छ, केही न केही हुन्छ, एक किसिमको अशान्ति हुन्छ होइन भन्ने लाग्छ कि लाग्दैन?
पक्कै मलाई लाग्छ हामीले पवित्र यो अर्थमा भनिराखेका छौँ कि जो हामीले हाम्रो आत्मा पठाइरहेका छौँ, त्यसको अर्थ हामी मरेर चाहिँ जो चाहिँ त्यहाँ स्वर्गवास गइरहेछौँ, स्वर्ग जस्तो हामी स्वर्गद्वार भनौँ न, हामी जहाँ विभिन्न आस्था र विचारले चाहिँ स्वर्ग भनिरहेका छौँ, त्यो चाहिँ हाम्रो स्वर्ग भनेपछि यो पक्कै पवित्र छ। त्यो अर्थमा चाहिँ हामी यहाँ आउँदै गर्दाखेरि हामीले चाहिँ त्यस्तो जुठो गऱ्यौँ भने, त्यो खालको चाहिँ अपवित्र काम गऱ्यौँ भने अथवा यो भित्र बसेर चाहिँ केही एक्टिभिटी गऱ्यो भने पक्कै त्यो चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। त्यो चाहिँ स्वर्ग यो अर्थमा हो कि भर्जिन ल्यान्ड भएर हो। त्यो अर्थमा हामीले महाकुलुङ गाउँपालिकाको जो अहिले वडा नम्बर 5 को चाहिँ जो यो मेरो क्षेत्र पर्छ त्यसको अभिभावक म छु। त्यसले गर्दाखेरि मैले पनि चासोको विषय लिएको छु र तपाईँ हामी सञ्चार माध्यमबाट जो आउनु भएको छ, तपाईँहरू जो मिडियाबाट आउनु भएको छ, तपाईँले पनि यसलाई प्रमोट गर्नुहुनेछ। त्यसमा हामीलाई लाग्छ कुलुङ विश्वको जुनसुकै कुना कान्छा बसे पनि, जसको चाहिँ अमेरिका, जापान, फ्रान्स बसे पनि, जर्मन बसे पनि, अथवा उता इन्डियाको विभिन्न भागमा बसे पनि, अथवा उता हाम्रो चाहिँ भुटानतिर थुप्रै हाम्रो कुलुङहरू चाहिँ यहाँ सोलुखुम्बुदेखि छरेर बसेको जहाँ जहाँ बसे पनि मरेपछि चाहिँ अन्तिम जसको चाहिँ आत्मा यहाँ पठाउने गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ सबैको आत्मविश्वास अथवा त्यो चाहिँ आत्मा पुऱ्याउने ठाउँ हुनाले यो पक्कै पवित्र छ भन्ने लाग्छ।
अस्ति चाहिँ म चाहिँ गाउँबाट आउने क्रममा यो तलबाट होइन उता दुईवटा बाटो छ, एउटा छोटो बाटो अनि अलि रात परेको थियो होइन। अनि म चाहिँ छोटो बाटो जाउँ कि अब त्यो निर्माण भइरहेको ठाउँबाट जाउँ भन्दा चाहिँ अब होइन त्यो बाटो हेर्दै जाउँ भनेर यता आएको कि। अनि तल तेर्सोमा मेरो माथिबाट होइन कुनै एउटा आवाज चाहिँ होइन अब मेरोले मलाई पछ्याएको जस्तो लाग्यो, तैपनि मैले चाहिँ हेरिनँ होइन। अब त्यो यो हाम्रो अब पितृ बस्ने ठाउँ अब त्यस्तै के होला, हेर्नु हुँदैन भनेर म चाहिँ आफ्नै धुनमा आइरहेँ होइन। एउटा कुरा चाहिँ मलाई अब त्यस्तो डर चाहिँ लाग्दैन, त्यो उसले अब त्यो म आफ्नै धुनमा आइरहेँ। अनि ठ्याक्कै यो उकालोमा आइपुग्दा चाहिँ तल क्याम्प छ, त्यसको उतापट्टि त्यो पानी खाने खोल्सामा चाहिँ होइन खै के भएर फर्केर हेरेछु कि त्यो बेला चाहिँ अब कुनै दुई चारजनाले पानी थापिरहेको जस्तो देखेँ। अनि एकछिनमा त झुरुक्कै एउटा कालो मान्छे है ले चाहिँ ठुलो त्यो जर्किन चाहिँ अब झुरुक्कै उचालेर काँधमा बोकेर त्यो धरेनतिर एकछिनमै गएर अलप भयो कि। अनि फेरि देख्छु कि हजुर कपडा चाहिँ अब कालो कालो, अनि त्यो मान्छे चाहिँ खै अब त्यो आकृति चाहिँ स्पष्ट नदेखिने कि।
लुगा कपडा कस्तो लाग्थ्यो? कपडाहरू कस्तो लुगा?
अनि त्यहाँदेखि फेरि एकछिनपछि चाहिँ मैले होइन त्यो आँखा फेरि अब बनाएर फेरि देख्छु कि भनेर अनेक हेरेँ, केही पनि देखिनँ कि। अनि अचम्म लाग्यो। अब हाम्रो पितृहरू चाहिँ अब त्यहाँ त्यो गुफा ओराटभित्र बस्छन् र अब यो खोल्सामा पानीमा आएको जस्तो है जस्तो जस्तो लागेर एक हिसाबले हाँस पनि उठ्यो, अर्को हिसाबले अब मलाई पनि कता कता होइन खुल्दुली लाग्यो, इन्ट्रेस्ट पनि लाग्यो। त्योभन्दा पनि अब होइन यो काम गर्ने उसमा चाहिँ अब सबै अब कहानी त लामो छ होइन। तल्लो क्याम्पमा त अब धेरै साथीहरू बिरामी भयो होइन, अचानक बिरामी हुने अनि झस्किने, अनि त्यो किन के कारण रहेछ भनेर हामीले सामूहिक छलफल गर्दा चाहिँ अब जो मान्छे चाहिँ अलिकति अब काम गर्ने क्रममा रिसाउने होइन, रिस उठ्ने, अब हल्ला गर्ने मान्छे चाहिँ अचानक बिरामी हुने है। अब त्यस्तै धामी झाँक्री भन्दा पनि अब सबैलाई पो प्रायः जसो हाम्रो अब 40-50 जनाको समूह हो होइन, त्यसमा 5-10 जनाले त अब त्यस्तो फिलिङ भएको, त्यो अदृश्य केले अब त्यो आवाजले पछ्याएको होइन, अनि त्यस खालको सबैले महसुस गरेको छ।
भनेपछि यहाँभित्र अद्भुत शक्ति चाहिँ छ होइन?
केही न केही होइन अब त्यो केही न केही नै त अब छ कि भन्ने कुरा चाहिँ अब मैले पनि अब महसुस गरेँ।